विश्वमा धेरै देशहरूमा ठूला ठूला घडी राखिएको छ। हाम्रो घण्टाघर जस्तै बेलायत, इजिप्ट, भारत जस्ता धेरै मुलुकहरूमा पाइन्छ। अहिले समय नै हेर्नका लागि समस्या छैन। समय हेर्नका लागि मोबाइल, हाते घडीहरु सस्तोदेखि महँगासम्म पाइन्छ। तर अन्य देशले घण्टाघरलाई संरक्षण गरेर राखेका छन्। ऐतिहासिक पहिचानका लागि पनि घण्टाघरको संरक्षण आवश्यक छ। तर वर्षौंदेखि व्यवस्थामा परेको घण्टाघरमा त्रिचन्द्र कलेजकै एक कर्मचारी खटाइने गरेको छ। ऐतिहासिक महत्त्व रहेको घण्टाघरको अवस्था हेर्न हामी घडीको मेसिन रहेको भवनभित्र गयौँ। भवन प्रवेश गर्ने बित्तिकै यस्तो दृश्य देखियो। साँगुरो सिडी उक्लिँदै हामी मेसिन भएको स्थानमा पुग्यौँ। त्यहाँ 2044 सालदेखि काम गर्दै आएका गणेश सापकोटासँग भेट भयो। उनी मेसिनको मर्मत गरिरहेका थिए। यो घडीको उनी एकमात्र जानकार हुन्। सापकोटा बाहेक अहिले कोही पनि यो घडीको जानकार छैनन्। आफ्नो कार्यकालपछि घण्टाघरको संरक्षण कसले गर्ला, उनी चिन्तित छन्।
यस्तो घडी भने हामीले देख्न सायदै पाउँछौँ होला। अब पछि गएर यो अहिलेसम्म त चलिराखेको छ, पछि गएर के हुन्छ यो म नि चाँडै रिटायर हुँदैछु, म पछि अहिलेसम्म यो चलाउने मान्छे निस्किएको छैन, मेन पावर तयार गरिएको पनि छैन। सायद म रिटायरमेन्ट पछि यो म्युजियममा जाला भन्ने मलाई सबभन्दा दुःख लाग्ने कुरा यो छ। अब यसमा सम्बन्धित निकायहरूले ध्यान दिएर यसको लागि कुनै मेन पावर तयार गरिदिए त्यो राम्रो हुँदथ्यो।
न त घण्टाघरको संरक्षण गर्ने निकाय नै छ। भवनमा भूकम्पले चिरा परेको छ, उप्किएका छन्। कसैले संरक्षणको जिम्मा नलिँदा यस्तो अवस्था भएको सापकोटाको भनाइ छ।
साँच्चै भन्ने हो भने यो घण्टाघर घडी कुन निकाय मार्फत हो, कसको जिम्मेवारीमा हुनुपर्ने भन्ने नै त्यति यकिन छैन। यो कसैले पनि जिम्मा लिएको अवस्था छैन, किनभने क्याम्पस हाताभित्र भएको कारणले क्याम्पसले बाध्य भएर जिम्मा लिइराखेको छ। यो घडी साँच्चै भन्ने हो भने ऐतिहासिक धरोहर भएकोले यसले हेर्नुपर्ने मलाई जहाँसम्म लाग्छ पुरातत्व विभागले नै हेर्नुपर्ने होला, या नगरपालिकाले या सरकारले, अब कसले हेर्नुपर्ने त्यो कसैले पनि अहिलेसम्म गरेको छैन।
अहिले हात हातमा मोबाइल र ठाउँ ठाउँमा डिजिटल घडी भइसकेपछि समय हेर्नकै लागि भनेर घण्टाघर त्यति आवश्यक नपर्ला। तर यसको ऐतिहासिक र पुरातात्विक महत्त्व छ। त्यसैले यसको संरक्षण राज्यले गर्नुपर्ने देखिन्छ। क्यामेरामा गोपाल पङ्गेनीको साथमा प्रशान्त ठाकुर, काठमाडौँ।